जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 105औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म सुभाष खनाल। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ साहित्यकार हरिप्रसाद पाण्डेयसँग हामीले 104औं श्रृङ्खलामा वार्ता गरेका थियौँ। उक्त वार्ता लामो वार्ता रहेको थियो र त्यस वार्ताको बाँकी अंश आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। साहित्यकार हरिप्रसाद पाण्डेयसँग भएको वार्ताको बाँकी अंश प्रस्तुत छ। उक्त अंश अलिकति नैतिक शिक्षा जसमा बुवाआमा, परिवार, समाज, देशप्रति गर्नुपर्ने कर्तव्यका कुराहरू, नैतिक उत्तरदायित्वका कुराहरू आउँथ्यो।
हजुर हजुर
अहिले त्यो पुस्तकलाई अथवा त्यो पाठ्यक्रमलाई हटाइएको छ भनौँ यो आधुनिक शिक्षाको नाममा।
हजुर हजुर हजुर
त्यस्ता खालका विषयवस्तुहरू पाठ्यवस्तुमा समावेश गर्नुका साथसाथै अलिकति रिसर्च लेभलमा पनि अध्ययन अनुसन्धानको क्षेत्रमा पनि वृद्ध वृद्धा केन्द्रित अध्ययन अनुसन्धानहरूलाई जोड दिनुपर्ने, अहिलेको शिक्षामा यस्ता खालका व्यवस्थाहरू चाहिँ थपिनुपर्छ भन्ने यहाँको तर्क।
हजुर हजुर हजुर। अब यसमा सबभन्दा के रहेछ भने नैतिक शिक्षा भयो भने हजुरको चाहिँ अब देश, हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, नाता कुटुम्ब, भाइ बन्धु, इष्टमित्र सबैप्रति ओतप्रोत हुँदै गएर एउटा मान्छे 6 कक्षादेखि नैतिक शिक्षा पढेर ब्याचलर, कम्तीमा ब्याचलरसम्म 100 पूर्णाङ्कको नैतिक शिक्षा अनिवार्य रूपमा पढ्यो भने त्यो ग्रेड अनुसारको त्यो पाठ्य करिकुलम डेभलपमेन्ट सेन्टरलाई पाठ्यक्रम बनाउन दिनु पर्यो।
हजुर
अनि उहाँले हरेक ग्रेड अनुसारको पाठ्यक्रम बनाइदिनु भयो भने यो राष्ट्र, देश र जनताप्रति ओतप्रोत भएर त्यो मान्छे बाहिर निस्कियो भने ब्याचलर गरेर बाहिर आउँदाखेरि ऊ चाहिँ नेपाल, नेपालीप्रति, मातृभूमिप्रति, परिवारप्रति, हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, राष्ट्रप्रति प्रेरित भएर ऊ निस्किन्छ। र त्यसरी निस्कियो भने यो विदेश जाने एउटा विदेश मोह भन्ने छ अहिले धेरै विदेशतिर। हजुरको चाहिँ 16 वर्ष पुगेको भोलिपल्ट जिल्ला प्रशासनको ढोकामा गएर नागरिकता बनाउने, 12 पास गरेको पर्सिपल्ट एकदम भिसा लगाएर बाहिर जाने संस्कार असाध्यै बिग्रदो उसमा छ।
हजुर
मैले यसलाई बिग्रदो भन्छु।
हजुर
र यो संस्कारलाई रोक्नका लागि पनि हामीले चाहिँ नैतिक शिक्षाको विकास गर्नुपर्ने हुन्छ एउटा। अनि अर्को एउटा फेरि आफ्नो मातृभूमि हो, यसको पैसा आर्थिकको चाहिँ लिमिटेसन छैन। संसारको एलन मार्क्स अहिले संसारको धनी मान्छे हुनुहुन्छ, उहाँलाई पनि पुगेको छैन, अझै खोज्दै हुनुहुन्छ। भनेपछि यसको सीमा छैन। सीमा नभएको विषयलाई अगाडि नबढेर एउटा शान्त र सन्तुष्टिको हिसाबमा जानुपर्छ भन्ने यो अहिलेको युवा पुस्तालाई त्यो दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
अब त्यसका लागि पनि हाम्रो चाहिँ युवा पुस्ता र ज्येष्ठ नागरिक बिचमा एउटा दूरी आयो, एउटा नवीनतम प्रविधिले पनि त्यो दूरीहरू ल्याइदिएको छ। जस्तो अहिले मोबाइल आयो भने मैले त मेरो 3टा छोरी छ, एउटा छोरा छ, छोरा बुहारी काठमाडौँमा छन्, अहिले पर्यटन मन्त्रालयको छोरा पनि उपसचिव हो, अहिले पर्यटन मन्त्रालयमा उपसचिव छ काठमाडौँमा, छोरीहरू दाङमै छन्। अब छोरीहरू अब यसो बेला बखतमा भेट्न आउँदाखेरि मकहाँ आउँदा मोबाइल नलिएर आउनु भन्छु मैले, किनभने मोबाइल लिएर आउने बित्तिकै घरमा आयो, बुवा आमा भेट्न आएको छु भने मोबाइल आयो, त्यसै मोबाइल खोलेर त्यही कता कता युट्युबहरू छ सबै, अब त्यसमा लाग्छ टिकटक भन्यो के टक भन्यो, त्यतातिर घुम्छ।
हजुर
अब बुवा आमालाई भेट्न आउँदा मोबाइल नलिएर आउनु, त्यसपछि आएर मिठा मिठा कुरा गर्ने, आफ्नो पारिवारिक कुराहरू गर्ने हो। यो संस्कार बस्न छोड्यो। अब सानो बच्चालाई हजुरको 2 वर्षको बच्चालाई खाना खुवाउनु पर्यो भने मोबाइलमा गीत लगाइदिएर गरिरहेको छ। अब त्यसले चाहिँ त्यसको रेडिएसनले कति असर पर्छ भन्ने विषयमा बुवा आमा सचेतै छैन। अब यो त मोबाइल दियो भने यो भुलिन्छ भन्ने खालको आयो हो। यो नवीनतम प्रविधि पनि चाहिन्छ।
तर यसलाई चाहिँ समय सापेक्ष नवीनतम प्रविधि अपडेट हुनुपर्ने। तर यसका लागि पनि हजुरले भने जस्तो एउटा सांस्कारिक शिक्षा, त्यसपछि एउटा नैतिक शिक्षा र पूर्वीय दर्शन। अब अहिले मैले भर्खरै अस्ति मिडिया हजुर
प्रविधि चाहिँ साधन हुनुपर्थ्यो अथवा हाम्रो कामहरू गर्नको लागि साधन बन्नु पर्थ्यो, अहिले चाहिँ प्रविधि साध्य जस्तो है, साध्य जस्तो
हजुर साध्य, अहिलेको युवा पुस्ताले प्रविधिलाई साध्य बनाउँदैछ, तर प्रविधि साध्य होइन साधन हो भन्ने विषयमा हामीले अलिकति जानुपर्ने हुन्छ।
जानुपर्ने हुन्छ।
मैले अस्ति भर्खरै एउटा मिडियाबाट सुनेको थिएँ, दक्षिण भारतमा एमबिबिएस डाक्टरको कोर्सभित्र अहिले 50 पूर्णाङ्कको गीता, हाम्रो भागवत गीता चाहिँ 50 पूर्णाङ्कको मात्रै एमबिबिएस डाक्टरको कोर्समा दक्षिण भारतमा राख्यो भन्ने मैले मिडियाबाट सुनेको थिएँ अस्ति भर्खरै।
हजुर।
अब अहिले भागवत गीताको 18 अध्याय गीता चाहिँ अब यस्तो मजासँग हुन्छ, मैले बिहान सधैँ एक अध्याय गीता पाठ गरेर मात्रै खाना खाने गर्छु। अब त्यो हाम्रा पूर्वीय दर्शनहरू त्यति छ। अब हाम्रो चाहिँ दर्शनप्रति कुरा गर्दाखेरि हाम्रो चाहिँ अब अल्बर्ट आइन्स्टाइन जस्तो वैज्ञानिक मान्छेले पूर्वीय दर्शनले गणित सिकायो र गणितको माध्यमबाट हामी पश्चिमाहरू यति विकसित हुन पुग्यौँ, त्यसले गर्दा हामी पूर्वीय दर्शनप्रति ऋणी छौँ भनेर विद्वान अल्बर्ट आइन्स्टाइन विद्वानले भन्नुभएको छ। हो, यिनी कुराहरू हेर्दाखेरि पूर्वीय दर्शन कति वैज्ञानिक रहेछ भन्ने कुरो अल्बर्ट आइन्स्टाइन जस्ता मान्छेले भन्नुभयो। इन्डियाको राष्ट्रपति भर्खर रिटायर भयो पुरानो राष्ट्रपति अब्दुल जे कलाम भन्ने, त्यो अब्दुल जे कलाम भनेको उहाँ आफै वैज्ञानिक हो, उहाँले पनि त्यो कुरा भन्नुभएको छ, गीता भनेको ठुलो ग्रन्थ रहेछ, गीताबाट धेरै कुराहरू लिन सकिन्छ, त्यही भएर हाम्रो यो गीता पढ्नुपर्ने ज्ञानवर्धक छ भनेर भारतको राष्ट्रपति अब्दुल जे कलाम उहाँ मुसलमान हो, मुसलमान हुँदाहुँदै पनि उहाँले गीता पाठ गर्ने कुरा सल्लाह दिनुहुन्छ।
भनेपछि यहाँको मूल तर्क,
हो, यसबाट हाम्रो संस्कार र संस्कृति भनेको पहिचान हो भन्ने विषयमा हामीले अहिलेको युवा सन्ततिलाई बुझाउन सकिरहेका छैनौँ, एउटा पहिलो पक्ष।
यहाँको मूल तर्क भनेको अहिलेको शिक्षामा हाम्रो पूर्वीय दर्शनमा भएका असल चिजहरू समावेश गरेर जानुपर्छ भन्ने कुरा हो।
र हजुर राख्नुपर्छ। हजुर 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 हो, हजुर हो,
हजुर हो। हजुर, बिचमा यहाँको एउटा कविता सुनौ, त्यसपछि फेरि हामी छलफल गर्छौँ, तर्क गर्छौँ।
हजुर हजुर। अब मैले यो मातृभूमि कविता सङ्ग्रहबाट यो गद्य कविता हो, मैले सबै अहिले दुईटा कविता सङ्ग्रह मेरो गद्य कविता नै हो।
हजुर
र मैले यसमा विदेश अब 10वटा मुलुक घुमेर पनि आइयो, विदेश पनि देखेँ, त्यही भएर मैले सन्ततिको विदेश मोह भन्ने शीर्षक छ एउटा, अहिलेको सन्ततिहरू विदेशप्रति किन आकर्षित भए भन्ने विषयमा, र त्यो विदेश जान हुँदैन भन्ने अन्तिममा मैले विदेश जानु हुँदैन, यही देशमा काम गर्नुपर्छ, यो देश राष्ट्रप्रति मातृभूमिप्रति ओतप्रोत हुनुपर्छ भन्ने मनसाय व्यक्त गर्न खोजेको छु।
हजुर हजुर
मैले यो मेरै पुस्तक मातृभूमिबाट सन्ततिको विदेश मोह भन्ने गद्य कविता पढ्ने अनुमति चाहे।
हजुर हुन्छ।
हजुर। जन्म लियौं पुण्यभूमि नेपालमा, हुर्क्यौं तराई पहाड हिमालमा, माता पिता सधैँ चिन्तित हुन्थे तिम्रो उज्जवल भविष्य निर्माण गर्ने, शिक्षा दीक्षा सुमार्ग प्रशस्त गर्न भर्ना भयो आवासीय विद्यालयमा, धान्नै नसकिने महँगो शुल्क तिर्दै साथी सङ्गीती हुन पुगेछन् नेपाल आमालाई चटक्कै बिर्सेर 12 पास गर्दै विदेशिनीहरू। नेपाल आमालाई चटक्कै बिर्सेर 12 पास गरेर विदेशिनीहरू भनेर विदेश नजाऊ भन्ने सङ्केत गर्न खोजेको।
हजुर
अनि हो, कहिल्यै चिन्ता गरेनौ मातृभूमिको, बिर्स्यौ जन्म दिने माता पिता, हाड नाता कुल बन्धु बान्धव, गाउँ टोल भिड पाखा पखेरा कन्दरा उकाली ओह्राली गरेका वन जङ्गल, लटरम्म धान फुलेका हरियाली फाँट, दसैँको चर्खे पिङ, तिहारको देउसी भैलो, गुराँसी डाँडामा रहरे भात खाँदाको दृश्य र बच्चामा गुच्चा खेलेका साथीहरू। चिन्ता एउटै छ कहिले विदेश उड्ने, विदेशिने क्रममा लिएको साहुको ऋण, पिताको टाउकोमा बोझ बोकाई निभाउँदै आशाको उज्यालो दियो, जन्मभूमिलाई टाढैबाट बाई बाई भन्दै सपना देख्दै मिठो खाने, राम्रो लगाउने, विदेशी प्रभुको दासत्व ग्रहण गर्ने। हेर डलर डलर भन्दै मातृभूमि त्याग्नेहरू, घन्टा मिनेटको हिसाबमा कडा परिश्रम, साप्ताहिक ज्याला, साँगुरो जीवनयापन, समुद्री तट, पार्क, म्युजियम, मलमा एक दिन रमाएको फोटो वर्षौंसम्म पोस्ट, मन थिचेर आत्मा रुवाउँदै खुसी हुनुपर्ने, थाहा छैन कहिले फर्कने हो बन्द बाकसमा। तब नवमास पेटमा राखेर जन्म दिने माता, पशुपालन, खेतीपाती, कुटो कोदालो गरी हुर्काई बढाई शिक्षा दीक्षा दिने पितालाई पालन पोषण औषधोपचारको कुरै छैन, देहावसान हुँदासम्म मुख भेट्न नआउने सन्ततिबाट सुख सन्तोषको अपेक्षा होइन, माता पिताको अर्कैले गर्नेछन् अन्त्येष्टि कर्म। सुस्वास्थ्य दीर्घायुको आशीर्वाद छ सन्ततिलाई, जन्म लियो पुण्यभूमि नेपालमा, हुर्क्यौ तराई पहाड हिमालमा। यो मैले 80 साल असारको 16 गते रचना गरेको कविता हो।
हजुर हजुर हजुर
यो मातृभूमिमा छ।
हजुर
हजुर, यहाँले एकदमै महत्त्वपूर्ण सुन्दर कविता सुनाउनु भयो। यहाँसँग शिक्षासँग सम्बन्धित, त्यसै गरी ज्येष्ठ नागरिक सङ्घले गरिरहेका गतिविधि, त्यस्तै बुढ्यौली साहित्यको महत्त्वको विषयमा छलफल गर्यौं। अब अलिकति नेपाल सरकारले वृद्ध वृद्धाहरूलाई जुन तरिकाले सम्बोधन गर्नुपर्ने त्यो गर्न सकेको छ कि छैन?
हजुर हजुर
जस्तो अहिले वृद्ध भत्ता केहीको व्यवस्थापन छ होइन, त्यसै गरी स्वास्थ्य बिमाका कुराहरू, स्वास्थ्य बिमाको सुविधा उपलब्ध गराएको छ, गाडी भाडामा छुट त भन्छ तर त्यो प्रयोगपरक हिसाबले त्यति धेरै वृद्ध वृद्धाले उपलब्ध त्यो प्राप्त गर्न सक्नु भएको छैन।
हजुर
अन्य सेवा सुविधाहरू यी चाहिँ अत्यावश्यक छन् है, वृद्ध वृद्धाहरूले प्राप्त गर्नै पर्नेछ, देशले उपलब्ध गराउनु पर्नेछ भन्ने खालका त्यस्ता यो विषयमा जुन वृद्ध भत्ता, त्यस्तै स्वास्थ्य बिमा लगायतका विषयमा यहाँले तर्क राख्दै अन्य केही यस्ता चाहिँ हुनै पर्नेछ भन्ने लाग्ने विषयवस्तुहरू छन्?
हजुर। अब यसमा सबभन्दा पहिले त के हुँदो रहेछ भने ज्येष्ठ नागरिक भइसकेपछि 60-70 वर्ष पुगिसकेको मान्छेको पहिलो प्राथमिकता भनेको स्वास्थ्य उपचार हुँदो रहेछ।
हजुर
यो स्वास्थ्य उपचारका लागि नेपाल सरकारले स्वास्थ्य बिमा भनेर जुन कार्यक्रम ल्याएको छ, कार्यक्रम राम्रो हो, तर यो कार्यान्वयन प्रभावकारी हुन सकेन।
हजुर
अब यसमा विभिन्न खालका त्यो औषधिहरू दिने क्रममा पनि त्यति अब त्यो औषधिको एउटा समूह बनाइदिएको छ, त्यो समूहभन्दा बाहिरको औषधि आवश्यक पऱ्यो भने उसले दिँदैन। अनि अर्को एउटा यसको प्रक्रिया अत्यन्त लेन्दी छ। मैले पनि त्यो के अरे स्वास्थ्य बिमाको परिचय पत्र बनाएको छु, कहिलेकाहीँ अस्पतालमा लिएर पनि जान्छु।
हजुर
त्यो जाँदाखेरि हजुरको पहिलो सङ्घर्ष भनेको नाम लेखाउने बेलै हुँदो रहेछ। नाम लेखाउने बेला त्यसको फोटोकपी लगेर जानुपर्ने, त्यहाँ इन्ट्री गर्नु पर्यो, त्यसपछि फेरि लाइनमा लाग्नेदेखि कुराहरू छ। ज्येष्ठ नागरिक ऐन 2063 ले वृद्ध वृद्धालाई सेवा सुविधा लिँदा लाइन बस्नु पर्दैन भन्ने व्यवस्था उसले कानुनमा गरेको छ।
हो
अब त्यो कार्यान्वयन हुन सकेन पहिलो अवस्था भनेको।
हजुर
अनि दोस्रो अवस्था भनेको त्यो जुन स्वास्थ्य बिमाबाट उपलब्ध गराउनु पर्ने हजुरको चाहिँ स्वास्थ्य औषधि मात्र नभएर विभिन्न ल्याब टेस्टहरू छ, एक्सरे छ, अरू कुराहरू छ, अपरेसन पनि हुनसक्छ।
हजुर
यी विभिन्न कुराहरूमा सम्बद्ध जुन अस्पताल हो त्यो सम्बद्ध अस्पतालको विशेषज्ञ कहाँ पुग्नलाई, पहुँच पुग्नलाई त्यो ज्येष्ठ नागरिकको घरमा छोरा बुहारीहरू उहाँहरूले अग्रसरता लिँदैन भने बुढेली उमेरको मान्छेलाई गाह्रो पर्दो रहेछ। हो, त्यसका लागि पनि पूर्वीय दर्शन सहितको यो संस्कारी शिक्षा दिनुपर्छ भन्छु मैले एउटा।
हजुर हजुर
अनि अर्को एउटा यो यातायातमा, अब यातायातको सवारी बेलामा 50% छुट दिने भन्ने खालको कानुनमा लेखा छ, तर त्यो काठमाडौँ भ्यालीभित्र रहेछ। म गएँ भने हाम्रो छोरा बुहारी किर्तिपुरमा बस्छन्, म किर्तिपुरबाट त्यो परिचय पत्र देखाएपछि रत्न पार्क झर्छु, त्यो बेला त्यो छुटै दिएको पैसा 50% छुट दिएर भाडा काटे हुन्छ, त्यहाँ त काठमाडौँमा लागू भए देखिन्छ। तर दाङमा आएर त्यो कुरा राख्यो भने दाङकोले यत्तिका ठुलो गाडी किन्दाखेरि कति लगानी भएको छ, सरकारले केही पनि दिएको छैन, हुन सक्दैन भन्छ। मैले गएको भदौको महिनाको एउटा घटना भन्छु।
हजुर
तुलसीपुर नगरपालिकामा ज्येष्ठ नागरिक र त्यो वर्तमान कानुनको विषयमा एउटा चाहिँ प्रवचन दिनु पर्यो। नगरपालिकाले नगर स्तरको कार्यक्रम बनायो र म तुलसीपुर नगरपालिकामा पनि मेयर प्लस कार्यकारी अधिकृतको हैसियतले बसेको थिएँ।
हजुर हजुर
अनि मेयर साहबले मलाई फोन गर्नुभयो, तपाईँले मेयरको जिम्मा पनि बोकेको नगरपालिका हो, यहाँ ज्येष्ठ नागरिकको कुरा छ, तपाईँले एउटा प्रवचन दिनु पर्यो, आउनुहोस् भनेर बोलाउनु भयो मलाई मेयर साहबले।
हजुर
अब मलाई नैतिक दबाब पर्यो हजुर, किन मेरो घरबाट तुलसीपुर जान 23 किलोमिटर छ।
हजुर
अब बर्खाको बेला बाइक चढेर जान पनि मसित गाडी छैन, बाइक मात्रै छ।
हजुर
त्यो बाइक चढेर जान पनि मलाई पानी बर्सातमा कठिनै जस्तो लाग्यो, बस चढेर जानु पर्यो। बस चढेर गएँ, बसमा चढिसकेपछि नैतिक जिम्मेवारी के आयो भने म जिल्ला सङ्घको उपाध्यक्ष भएको मान्छे ज्येष्ठ नागरिकको विषयमा क्लास लिन जाँदैछु, अब यो कानुन लागू गर्नुपर्ने 50% छुट मैले आज लिन सकिनँ भने मैले त्यहाँ गएर राज्यले यस्तो व्यवस्था गरेको छ भनेर के विषयमा बोल्ने भनेर मलाई नैतिक दबाब ममा आफैमा आफै सिर्जना भयो।
हजुर
अनि म गाडी बस चढेपछि कन्डक्टरले पैसा माग्न आयो, त्यहाँको भाडा चाहिँ तुलसीपुरबाट घोराई भाडा 90 रुपियाँ छ।
हजुर
मैले त्यसको 50%को हिसाबले 45 रुपियाँ ट्याक्कै 20 रुपियाँको 5 रुपियाँको 45 रुपियाँ ट्याक्कै झारेर चान्चुन पैसा मिलाएरै दिएँ। उसले होइन पैसा 90 रुपियाँ, मैले ज्येष्ठ नागरिकको परिचय पत्र देखाएँ, यो परिचय पत्र छ, कानुनले यो भनेको छ भाइ ज्येष्ठ नागरिक हो, तपाईँ यो जिद नगर्नुहोस्, यति नै हो भनेर कुरो बुझाउँदाखेरि उसले बुझ्नै चाहेन।
हजुर
अनि मलाई या त तपाईँ 90 रुपियाँ बुझाउनुहोस् या त तपाईँ बसबाट झर्नुहोस् भन्यो।
हजुर।
अब म ज्येष्ठ नागरिकको हक हितका लागि काउन्सिलिङ गर्न क्लास लिन जाँदैछु प्रशिक्षक भएर, अनि म आफै फेरि त्यो लागू गरिनँ भने त्यो प्रशिक्षकको हैसियतले मैले दिएको प्रवचन कतिको प्रभावकारी हुन्छ भन्ने मलाई भित्र पोल्यो।
हजुर।
अनि मैले भाडा दिँदैन, जहाँनिर प्रहरीको चौकी आउँछ त्यहाँनिर रोक्नुहोस्, म त्यहीँ झर्छु भने। अनि प्रहरी चौकी आयो, मलाई रोक्यो होइन, उसले यात्रु चढ्ने साथी थियो र चढ्ने मान्छेलाई राख्नलाई रोक्यो। अनि मैले पुलिसलाई भने, ल भाइ यस्तो यस्तो छ कानुनमा, यसलाई के त बुझाउनुहोस् भनेर भनेपछि उसले बुझाइदियो। तर बुझाइदियो कसरी, सार्वजनिक रूपमा बुझाइदिएको भए सबै काम लाग्थ्यो। त्यो कन्डक्टरलाई मात्र होइन, यो त ज्येष्ठ नागरिकको यस्तो कानुन छ, छुट हो, तपाईँ भोलि पढ्नु होला, उहाँ उपाध्यक्ष हुनुहुँदैछ, अप्ठ्यारो पर्न सक्छ, लिनुहोस् भनेर उसले भनिदिएछ जस्तो लाग्यो मलाई, के गर्नु थाहा छैन, मैले अनुमान त्यही गरेँ।
हजुर।
अनि पछि उसले म बस चढेपछि मलाई चाहिँ ल ठिकै छ सर, तपाईँले त्यो 45 दिनुभएको छ त्यही दिनुहोस् भनेर मैले 45 रुपियाँ दिएर म तुलसीपुर पुगेँ।
भनेपछि तपाईँ जतिको अब एउटा अगुवा फेरि ज्येष्ठ नागरिककै पैरवी गरेर बहस गरेर हिँड्ने मानिसलाई त यति अप्ठ्यारो छ भने एउटा कमनर, एउटा साधारण मानिस गाडी चढ्यो भने सुविधा लिने भनेको त अलिकति असम्भव कुरा जस्तो देखियो होइन?
त्यहाँ गएर हजुर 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 त्यो सम्भवै थिएन, असम्भव जस्तो देखियो।
हजुर।
अनि त्यसपछि म तुलसीपुर नगरपालिका पुगेर क्लास लिने क्रममा यो घटना पनि सुनाएँ त्यहाँ, ल यस्तो यस्तो छ, अब त्यहाँ निकै बल प्रयोगै गर्यो भने मात्रै लागू हुन्छ, नत्र हुँदैन। अनि पछि त्यसको अर्को महिनामा ज्येष्ठ नागरिक जिल्ला सङ्घको बैठक बस्यो। त्यो बैठकबाट निर्णय चाहिँ गराएर जिल्ला प्रशासनमा बुझाउने भनेर अध्यक्षज्यू र म गएर सिडिओ साहबलाई भेट्यौँ। अब सिडिओ साहबलाई सुझाव पनि के दियो भने, हजुरले यो सबै केही बल्नै पर्दैन, यो रुटमा चल्ने बसहरूमा जुन जुन ठाउँ प्रहरी चौकी छ, त्यो प्रहरी चौकी इलाका प्रहरी छ या चौकी छ, त्यो इलाका प्रहरी चौकी जुन छ त्यहाँको एकजना पुलिसले बस रोक्छ, भित्र गएर ल है ज्येष्ठ नागरिक को को हुनुहुन्छ, तपाईँले सुविधा पाउनु भएको छ कि छैन, यति मात्रै सोधिदियो भने पुग्छ, अरू केही लागू गर्नलाई कठिनाइ नै छैन भन्ने खालको सुझाव पनि दिइयो।
हजुर।
तर अब एउटा के हुँदो रहेछ, अब यो नेपाल हुन त मैले अब 37 वर्ष नेपालकै ब्युरोक्रेसीमा बसेर रिटायर भएँ, अब त्यो भित्र हरेक खालका कठिनाइ छ, के छ, त्यो लागू हुन सकेन।
हजुर।
यसले गर्दाखेरि अब मैले मेरो चाहिँ अन्तस्करणदेखि नै भन्नु पर्दाखेरि सरकारले लागू गर्न सक्ने खालका कानुनहरू ल्याउनु पर्यो। लागू गर्न नसक्ने भने विदेशीलाई देखाउनलाई विदेशी डकुमेन्टमा राख्दाखेरि हाम्रो कानुनमा यस्तो व्यवस्था छ, हामीले चाहिँ ज्येष्ठ नागरिकलाई यति सुविधा दिएका छौँ भनेर विदेशी डकुमेन्टलाई देखाउनका लागि कानुन बनायो भने काम छैन।
हजुर।
यथार्थतामा पब्लिकले पाउने गरी कानुन बनाउनु पर्यो र त्यो बनेको कानुन लागू हुनुपर्छ। त्यसमा पनि हजुर
भनेपछि सेवा सुविधा थप गर्ने भन्दा पनि भएका कुरालाई
भएकै कुरा लागू गर्न सक्यो भने अत्यन्त राम्रो।
राम्रोसँग उपयोगमा ल्याउन सक्यो, लागू गर्न सक्यो भने त्यसले पनि धेरै वृद्ध वृद्धाहरूलाई सहज सेवा प्रदान गर्न सक्छ भन्ने कुरा यहाँको तर्क रह्यो होइन त?
हजुर, ज्येष्ठ नागरिक ऐन 2063 लेखेका कुराहरू पार्लियामेन्टले बनाएको, संसदले बनाएको कानुन हो।
हजुर।
त्यो कानुनमा ज्येष्ठ नागरिक ऐन 2063 69 सालमा पहिलो संशोधन भएको छ। त्यो कानुनमा लेखेका कुरा मात्रै सरकारले लागू गर्न सक्यो भने पनि अहिले वर्तमान अवस्थासम्म ज्येष्ठ नागरिकको ठुलो माग पुरा हुन्छ र त्यसपछि हजुरको चाहिँ आगामी दिनमा फेरि प्रविधिको कुराहरू हरेक कुराहरू आउला, पछि भविष्यमा सोच्ने कुरा सोचौँला।
हजुर।
अहिले भएको कानुन लागू गरिदियो भने मात्रै पनि अग्रज ज्येष्ठ नागरिकहरूको हकमा धेरै एउटा त्यो रहेछ। अर्को एउटा वृद्ध भत्ता भन्ने छ नि हजुर, त्यो वृद्ध भत्ताको क्रममा फेरि मेरो छुट्टै मनसाय छ।
हजुर। हजुर।
यो वृद्ध भत्ता चाहिँ अब 60 वर्षले त पाउँदैन, त्यो ज्येष्ठ नागरिक परिचय पत्र मात्रै भयो, 68 भन्छ, कहिले कहिले 70 भन्छ।
हजुर।
अब यो दिने बेला पनि हजुरको चाहिँ ज्येष्ठ नागरिक जसलाई त्यो 4000 वृद्ध भत्ता दिएको छ, त्यो 4000ले नै जीविकोपार्जन गर्न पर्ने अवस्था बाध्यता छ, त्यसलाई बरु 8000 दिनु पर्यो या 15,000 दिनु पर्यो।
हजुर।
जुन सम्भ्रान्त मान्छे छ, मैले कपिलवस्तु नगरपालिकाको एउटा घटना भन्छु। कपिलवस्तु नगरपालिकामा ओम प्रकाश गौतम भन्ने सिडिओ साहब हुनुहुन्थ्यो। त्यहाँ सिडिओ साहब प्युठानमा हुनुहुन्थ्यो त्यति बेला, म कपिलवस्तु नगरपालिकामा थिएँ।
हजुर।
सिडिओ साहबको बुवा चाहिँ 75 वर्ष पुगेको, उहाँ सधैँ वृद्ध भत्ता ल्याउन आउनुहुन्थ्यो। अनि आउँदाखेरि उहाँले चाहिँ 3 जना मान्छेहरू लिएर आउनुहुन्थ्यो। त्यतिखेर त्यो जम्मा छोरी सुरु सुरुको कुरा हो, यो 300 महिनाको 100 रुपियाँ दिने बेला त्यो 3 जना मान्छे लिएर आउनुहुन्छ। अनि त्यो आएर ल अब उहाँको छोरा नै सिडिओ भएको, त्यो नाताले पनि होला अग्रज भएको, मलाई उहाँले बाबु भन्नुहुन्थ्यो।
हजुर।
ए बाबु म वृद्ध भत्ता लिन आएको छु, तर मैले लैजाँदैन, सही मात्रै गर्छु, यी 3 जना ल्याएको छु, यिनीहरूलाई बाँडिदिनुहोस् भन्नुभयो।
अनि फेरि अर्को चौमासिक लिने बेला फेरि त्यो पहिले ल्याएको 3 जना होइन, अर्को 3 जना ल्याउनुहुन्छ नयाँ, अनि सही आफूले गर्नुहुन्छ, यो पैसा यो 3 जनालाई बाँडिदिनुहोस् भन्नुहुन्छ। अब त्यस्तै एकजना हाम्रो दाङमा चाहिँ ज्येष्ठ नागरिक जिल्ला सङ्घकै अध्यक्ष हुनुहुन्थ्यो हिजोसम्म, हामी उहाँ अध्यक्ष म उपाध्यक्ष भएर बसेको थियौँ। अहिलेको चुनावमा हामी दुवैजना सल्लाहकार भएका छौँ, डाक्टर भोलानाथ योगी भन्ने। उहाँको आमा पनि वृद्ध हुनुहुन्छ, उहाँले त्यो 4000 भत्ता लिनुहुन्छ, तर त्यो 4000 भत्ताबाट उहाँले रामायण, महाभारत, गीता, चण्डी, दुर्गा यिनी सबै किताबहरू किन्नुहुन्छ थुप्रै।
हजुर।
अनि त्यो किताब आएपछि त्यहाँ घरमा भेट्न आउने, वृद्धलाई भेट्न आउने मध्येमा कसले यो किताब पढ्छ भन्ने उहाँको मनमा लाग्छ, उहाँलाई त्यो किताब निःशुल्क दिनुहुन्छ, वृद्ध भत्ताको पैसा किताब किनेर बाँड्नु भएको छ। अनि मैले यो भन्न खोजेको के हो भने वर्गीय मान्छे जसलाई त्यो बिहान साँझको खानुपर्छ, भोलि सुगर छ, प्रेसर छ, औषधि खानु पर्यो, त्यो पनि वृद्ध भत्ताबाट किनेर खानुपर्छ, उसको लागि धेरै दिने, बाँकीलाई नदिने। मैले मेरो आमाको भन्छु, म नगरपालिकाको कार्यकारी अधिकृत, मैले परिचय पत्र सही गर्नुपर्ने, मेरो आमा वृद्ध भत्ताको उमेर पुग्नुभयो, अनि बाबु यो परिचय पत्र बनाइदियो भन्नुभयो। मैले भने आमा म नगरपालिका हाकिम, तपाईँलाई मैले परिचय पत्र दिने, तपाईँ मेरो आमा, मैले किन चाहियो, तपाईँलाई कति पैसा चाहिन्छ भन्नुहोस्, मैले छुट्टै दिन्छु, राज्यको कोषबाट तपाईँले वृद्ध भत्ता खानु हुँदैन भनेर म नगरपालिका बस्दासम्म मैले उहाँको परिचय पत्र बनाएन। तर गरे के भन्दाखेरि अब त्यतिखेर 2000 थियो, त्यो 2000 भत्ता हुन्थ्यो, ल 2000 त मेरो रह्यो नि बाबु भन्नुहुन्थ्यो, मैले आफै ल्याउनुहोस् 2000 भनेर आफै खल्तीबाट 2000 दिन्थेँ बरु, तर त्यो परिचय पत्रमा मैले सही गरेन।
हजुर। हजुर।
किन गरेन भने हाम्रो आमालाई वृद्ध भत्ता चाहिएको छैन कि वृद्ध भत्ता चाहिने वर्ग छुट्टै छ। त्यो भावनाले मैले भन्न खोजेको वर्गीय हिसाबले परिचय पत्र तयार गर्नु पर्यो, साँच्चैभन्दा औषधि पानी खानु पर्यो, दाल चामल तरकारी किन्नु पर्छ, त्यसको लागि 4000 होइन 15,000 दिनु पर्यो। जस्तो मेरो आमा जस्तो, मेरो आमालाई वृद्ध भत्ता किन चाहियो, चाहिएन नि। हो, हाम्रो आमा जस्तो मान्छे उमेर पुग्नु भएको छ भने उहाँलाई वृद्ध भत्ता नदिने। अब त्यसको लागि के गर्नु पर्यो भने वडा अध्यक्षको उसमा यो निर्वाचनमुखी हिसाबले होइन, भोट ब्याङ्कको हिसाबले होइन, निष्पक्ष ढङ्गले यो मान्छेलाई यति वृद्ध भत्ता नदिएर यसको जीविका चल्दैन भन्ने खालको आयो भने त्यसलाई धेरै दिने, यतिको मान्छेले वृद्ध भत्ता लिनु हुँदैन भन्ने खालको आयो भने त्यसलाई वृद्ध भत्ता नदिने। त्यसले गर्दा वृद्ध भत्ता वर्गीयताको आधारमा दिनुपर्छ, यो उमेर पुग्दैन दिन पर्दैन भन्ने मान्छेमा मैले एकातिरको काउन्सिलिङ गरिदिएको छु।
यहाँको यो तर्क। हजुर, हामी करिब करिब अन्तिमतिर छौँ, अब करिब 5 मिनट जति यहाँसँग गफगाफ गर्छौँ।
हजुर हजुर
यहाँसँग विभिन्न विषयवस्तुमा छलफल भयो। अहिले पछिल्लो एउटा मुख्य इस्यु यहाँले अघि प्रविधिको कुराले पनि पुस्तान्तरण बढ्दै गएको छ भन्ने कुरा जोड्नुभयो होइन।
हजुर हजुर हजुर
देशमा यही समयमा एउटा ठुलो आन्दोलन पनि भयो जेनजीको नाममा, त्यो पनि कहीँ न कहीँ एउटा पुस्ता सम्बद्ध आन्दोलन थियो होइन।
हजुर हजुर
जब Gen X, Gen Y, Gen Z, Gen Alpha भन्ने खालका कुराहरू जोडिराखेका छ, पछिल्लो समय डिस्कोर्सहरू भइराखेका छ।
हजुर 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 हजुर
भनेपछि पुस्तान्तर हुँदै जाँदाखेरि यसो हाम्रो अहिलेका नेताहरू जो लिडरहरू हुनुहुन्छ बढी जसो एउटा उमेर पाकेका ज्येष्ठ नागरिकहरू नै हुनुहुन्छ।
हजुर
पछिल्लो समयका जुन पुस्ताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ फेरि यो भनौँ न पुस्तान्तरण भएरै सायद यो जुन अगुवा पुस्ताले गरिरहेका कुराहरूमा त्यति धेरै चित्त बुझ्ने अवस्थाहरू बनिरहेका छैन। भनेपछि यो पुस्तान्तरण कम गर्नको लागि चाहिँ भनेको यो दुईटा यो अघिल्ला पछिल्ला पुस्ताहरूको मिलनका लागि चाहिँ के खालका कामहरू गर्न सकिन्छ होला जसले चाहिँ यो पुस्तान्तरण कम होस्, ज्येष्ठ नागरिकप्रति हेर्ने दृष्टिकोण पनि राम्रो बनोस् र नयाँ पुस्ताहरूले पनि केही ज्येष्ठ नागरिकहरूबाट सिक्दै अगाडि बढुन् भन्ने कुराको लागि चाहिँ कस्तो खालको कामहरू गर्नुपर्छ भन्ने लाग्छ?
हजुर हजुर। अब यसमा सबभन्दा पहिलो कुरो त नेतृत्वदायी वर्गमा बसेको, नेतृत्वको भूमिकामा बसेको मान्छेले सधैँभरि म यो कुर्सीमा बसिरहनुपर्छ भन्ने भावनाबाट मुक्त हुनुपर्छ सबभन्दा पहिले।
हजुर हजुर
अब त्यसका लागि उहाँले अघि हजुरले भने जस्तै पुस्तान्तरणको लागि नेतृत्वदायी भूमिकामा बसेकोले अनुयायीहरू सिर्जना गर्दाखेरि त्यस्ता अनुयायीहरूलाई नेतृत्व क्रमशः हस्तान्तरण गर्दै जाने नीति आउनुपर्ने हुन्छ सबभन्दा पहिलो कुरा।
हजुर
अब त्यसको लागि प्रविधिको कुरामा बोल्नु पर्दाखेरि कस्तो रहेछ भने अहिले नवीनतम प्रविधिको उच्चतम उपयोग गर्ने भन्छ। त्यो नवीनतम प्रविधिको उच्चतम उपयोग गर्ने क्रममा ज्येष्ठ नागरिकहरूलाई पनि त्यो प्रविधि मैत्री बनाएर लैजान सक्ने अवस्था चाहिँ त्यसको छुट्टै एउटा पाटो रह्यो।
हजुर
अनि त्यसपछि अर्को पाटोमा फेरि के हुँदो रहेछ भने अब अहिले त्यही हाम्रो जेनजी आन्दोलनकै कुरा गर्नुपर्छ गर्दाखेरि हजुरको चाहिँ अब मैले त्यही विषय नै एउटा आर्टिकल लेख्दैछु, अब सायद एक दुई दिनमा त्यो छापिन्छ।
हजुर हजुर
मैले त्यसको शीर्षक के बनाइरहेको छु आज आधा आधी लेखिरहेको छु।
हजुर
त्यो उसमा जेनजी आन्दोलनबाट स्थापित सरकार र चुनौती भन्ने शीर्षकमा मैले एउटा आर्टिकल लेख्दैछु।
हजुर
अब त्यसमा चाहिँ हजुरको चाहिँ त्यो जेनजी भनेको समूह जो 13 वर्षदेखि 28 वर्षसम्मका भाइ बहिनीहरू हुनुहुन्छ, त्यहाँहरूले प्रविधि मैत्री कुराहरू हजुरले भने जस्तै त्यही नै हो।
हजुर
र त्यसपछि जो एउटा नेतृत्व वर्गमा जाँदाखेरि जो पोलिटिकल कुराहरू छ त्यसमा जाँदाखेरि नेतृत्वदायी भूमिकामा चाहे वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म र सरकारी उसमा त्यसमा त्यस्तो अवस्थामा उहाँले भूमिका पाउनुपर्छ। र अहिलेसम्म हजुरको चाहिँ पञ्चायतकालमा त्यतिका भयो, आन्दोलन भयो, बहुदलीय व्यवस्था आयो, त्यसपछि 47 सालको संविधानलाई विश्वकै उत्कृष्ट 10वटा संविधानभित्र पर्छ भनियो, तर त्यो एकपटक संशोधन नभएर त्यो खारेजमा पर्यो।
हजुर
अनि त्यसपछि फेरि 72 सालको संविधान आउँदा दुई दुई पटक यो चाहिँ संविधान सभाको निर्वाचन गरेर अरबौं पैसा खर्च गरेर आयो। अब त्यो पनि एकपटक अब अहिले त्यो झन्डा के अरे त्यो हाम्रो लिपुलेककोहरू फेर्नका लागि एउटा संशोधन भयो भन्ने त भयो, तर त्यसको राम्रोसँग कार्यान्वयन हुन नसक्ने अवस्थामा आउँदाखेरि धेरै कुराहरू त्यसमा कमी कमजोर रहे।
हजुर
त्यसलाई चाहिँ अहिलेको पुस्ता, अहिलेको युवा पुस्ताले स्वीकार्न सकेन।
हजुर
जस्तो उदाहरणको लागि अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिरहेछन्, त्यो असाध्यै ठुलो माग हो। मैले यो विषयमा त 78 सालकै मेरो समसामयिक सवाल भन्ने किताबमा मैले त्यो कुराहरू राखेको छु।
हजुर
21वटा सुझावहरू दिएको छ यो संविधानको विषयमा।
हजुर
म कानुनको पनि विद्यार्थी भएको नाताले संविधानमा यो सुझावहरू गर्न के अरे यसलाई सुधार्नुपर्छ। यदि यो संशोधन भएन भने भविष्यमा ठुलो आन्दोलन हुन्छ र यो संविधान कानुन नभएर च्यातिन सक्छ भनेर मैले 78 सालमा एउटा मेरो पुस्तकमा एउटा लेखै छ, त्यसमा 21वटा बुँदाहरू मैले राखेको छु।
हजुर
अब त्यसमा पनि हजुरको के रहेछ भने अब त्यो संविधान संशोधनमा यो अहिलेको नयाँ युवा पिँढीहरूलाई नेतृत्वदायी भूमिकामा वडा सदस्य राजनीति गर्न चाहने व्यक्ति छन् त्यसलाई वडा सदस्यमा लैजानु पर्यो, मेयरमा लैजानु पर्यो, क्रमशः माथि लैजानु पर्यो र त्यसरी गयो भने त्यो पुस्तान्तरण हुँदै जान्छ र देशप्रतिको अपनत्व भाव बढ्छ र विदेश जानेको संख्या घट्छ। अब अहिले मान्छेहरूले के देख्छ भने हजुरको चाहिँ अब नेपालमा हेर्दाखेरि अग्रज शीर्ष नेता भन्ने शब्द छ एउटा, त्यो शीर्ष नेता भन्ने ठुला नेताहरू मात्रैमा फेरि फेरि घुमेर प्रधानमन्त्री पद 3टा भित्र मात्रै घुमिरहने, 4वटा भित्र घुम्ने, अनि त्यसपछि त्यही क्रमको भाव बढ्दै जान्छ, तल वडा सदस्य पनि त्यसरी आउने र एउटा वडा राजनीति गर्न चाहन्छु भन्ने ब्याचलर गरेर निस्केको केटाले वडा अध्यक्षमा चुनाव लड्दाखेरि उसले नजित्ने स्थिति सिर्जना हुन्छ, किनभने त्यो अग्रजहरूले लिँदै जाँदाखेरि त्यो माथिबाटको घुम घट्दै घट्दै आउँछ तलसम्म। त्यो बिचरा ब्याचलर गरेर म देशका लागि केही गर्छु भनेर भावनाले चुनाव लड्न सक्यो खोजेको मान्छेलाई वडा अध्यक्ष पनि नबनाउने स्थितिबाट वञ्चित गराउने अवस्था हाम्रो मुलुकको छ।
हो
अब यसले गर्दाखेरि त्यो पिँढीहरू अहिले हजुरको 72को संविधान आएपछि पनि थुप्रै तीहरू कुराहरू आए।
हो
त्यसमा पनि प्रविधिको युगमा अहिले त्यो के भन्छ अब यो फेसबुकहरू लगायतका कुराहरू जो बन्द गरियो त्यसको असर, त्यो एउटा असर मात्रै सामान्य कुरा हो, त्यो मात्रै होइन, त्यो एउटा देखेको कुरा हो।
हजुर
तर यथार्थतामा अहिलेको जुन हाम्रो पहिलेको जुन हाम्रो संस्कार सरकारले त्यो सेवा डेलिभरी गर्ने कुराहरू छ, त्यो सेवा डेलिभरी गर्ने क्रममै हजुरको चाहिँ 16 वर्ष पुगेर 12 कक्षा पास गरेर त्यो नागरिकता बनाउन गयो भने त्यो नागरिकता बनाउने जो प्रक्रिया लेन्दी प्रक्रिया छ, त्यो प्रक्रियामै हाम्रो 18 वर्ष पुगेको जेनजी अरुष्ट असन्तुष्ट भइहाल्छ, किनभने त्यहाँ गएर जान्छ, फोटो लगेर जाने, बाको नागरिकता, सरजमिन, वडा अध्यक्षको सिफारिस लगायतका ती कुराहरू छ।
हजुर यसको यसको हजुर
त्यो लेन्दी प्रक्रिया छ। अहिलेको प्रविधिको युगले गर्दा उसले अनलाइनबाट फारम भर्न खोजिरहेको हुन्छ, अनलाइनबाट सुविधाहरू दिन खोजिरहेको हुन्छ।
हजुर हजुर हामी त्यो मुभमेन्टसँग त त्यति सम्बन्ध राख्दैनौँ। मूल कुरा चाहिँ यहाँले भन्नुभए अनुसार पनि यो अहिलेको मुभमेन्टले पनि अलिकति चाहिँ के देखाउँछ होला भन्ने लाग्यो यहाँको कुरा अनुसार पनि भन्दाखेरि अग्रज पुस्ताले पनि नयाँ पुस्तामा आइराखेको चेन्जलाई बुझ्न सकेन भने अग्रज पुस्ताहरू पनि फेरि अलिक बहिष्करणमा पर्न सक्ने होइन?
हजुर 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 हजुर
भनेपछि नयाँ पुस्तामा आएको परिवर्तनलाई चाहिँ अग्रज पुस्ताले पनि ग्रहण गर्ने खालको वातावरण सिर्जना गर्दै यो पुस्तान्तरणलाई कम गर्नुपर्छ भन्ने नै यहाँको तर्क हो जस्तो लाग्यो।
बन्नुपर्छ। हजुर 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 हजुर
यहाँसँग महत्त्वपूर्ण कुराकानी भयो, छलफल भयो, हार्दिक धन्यवाद भन्छु। अन्तिममा एउटा कविता वाचनको लागि आग्रह गर्छु, हामी त्यसपछि बिदा हुन्छौँ।
हजुर। अब यो कविताको शीर्षक छ म ज्येष्ठ नागरिक। अब यो पनि गद्य कविता हो। यसमा मैले ज्येष्ठ नागरिकलाई विभिन्न तहबाट इङ्गित गर्न खोजेको छु। अब यो कतिको पुग्छ यसको मूल्याङ्कन गर्ने जिम्मेवारी श्रोता समक्ष सुम्पेँ मैले।
हजुर
अब शीर्षक छ म ज्येष्ठ नागरिक। हो, म मेरो देश नेपालको ज्येष्ठ नागरिक, गाउँ टोलको सेवा गर्दै बन्नु छ सामाजिक, ठुलो छैन समाज सेवा भन्दा अरू कुनै कर्म, हुन्छ दीन दुखीको सेवा सुसार गरेपछि धर्म। पुग्नु पर्दछ ज्येष्ठ नागरिक बन्न 60 वर्ष, बुढो भए भन्दै पछि पर्दैन दैनिक गर्छु सङ्घर्ष।
हजुर
आफ्नो काम आफै गर्दा भन्छन् स्वाभिमानी, टोल समाज लगायत कतै भइँदैन अभिमानी। सामाजिक सुरक्षाको आधार नबनाऊ जातीय, हुनेछ न्याय सम्मत निष्पक्ष मूल्याङ्कन वर्गीय।
हजुर
गर्दै जाऊ प्राकृतिक न्यायको सिद्धान्त पालना, तब मात्र कोही कसैले पनि गर्ने छैन अपहेलना।
हजुर
भोट माग्दछन् आफ्नो पक्षमा राजनीतिक दल, जित्न सक्दैनन् बिना ज्येष्ठ नागरिकको बल। हेर्छ गाउँ समाजले सबै उम्मेद्वारको योगदान, आफ्नो वर्म उपयोग गर्दै म गर्छु मतदान। हेरिँदैन दलीय चिन्ह, हेरिन्छ सक्षम उम्मेद्वार, तब मात्र ज्येष्ठ नागरिक बढी जिम्मेवार। ज्येष्ठ नागरिक बिना कतै रहन्न संस्कार विशेष, सत्कर्म गर्न समाजलाई दिनेछ नयाँ नयाँ सन्देश।
हजुर
नदेखाऊ युवा पुस्ताहरू विदेशप्रतिको आकर्षण, हुँदैन मातृभूमिको प्रेम भावले कहिल्यै विकर्षण। धर्म कर्म परम्परागत संस्कार वेशभूषा रीतिरिवाज, समाजमा मुखरित हुन्छ ज्येष्ठ नागरिकको आवाज। नभन आफ्नो संस्कारलाई रूढिवादी विचार, सिक्दै जाऊ ज्येष्ठ नागरिकको आत्मीय सदाचार। जीवनका हरेक आरोह अवरोह उकाली ओह्राली चिनाउनेछ ज्येष्ठ नागरिक आशीर्वाद, ज्येष्ठ नागरिकको आशीर्वादले दौराली। मरणोपरान्त साथै जान सक्दैन भौतिक सम्पत्ति, हुँदैन वंशानुगत हाडनाताबाट कहिल्यै विपत्ति।
हजुर
कदापि गर्दै नगर ज्येष्ठ नागरिकसँग अभिमान, तब हुन्छ तिम्रो ज्येष्ठ नागरिकप्रतिको आत्मीय सम्मान। समाजमा धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ, ज्येष्ठ नागरिकले मूल्याङ्कन गर्न सक्छ यथार्थ। अब देखाउनु छ सत्कर्म गर्दै व्यवहारमा उत्कृष्ट, तब हुन्छ ज्येष्ठ नागरिकको विचार सर्वोत्कृष्ट। शिक्षाको दिव्य ज्योति फैलाऊ ज्येष्ठ नागरिक, भन्नेछ समाजले सदा सर्वदा सच्चा नागरिक। ठुलो छैन समाज सेवा भन्दा अरू कुनै कर्म, हुन्छ दीन दुखीको सेवा सुसार गरेपछि धर्म। मैले यो कविता 78 सालको माघ महिनामा रचना गरेको हो।
हजुर।
अब यो मेरो चाहिँ लेख्नु त लेखेँ, तर बोल्ने गला चाहिँ त्यति राम्रो छैन, त्यो बुझ्दाखेरि कस्तो पर्यो मूल्याङ्कन हजुर लगायत श्रोता समक्ष सुन्थेँ।
यहाँको महत्त्वपूर्ण विचारहरू र कविता वाचनका निम्ति हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट यहाँसँग बिदा लिन चाहन्छौँ।
मलाई आज यसरी मकवानपुर हेटौडाबाट सम्झेर साहित्यिक कुराहरू लगायत वृद्ध वृद्धासँग हाम्रा ज्येष्ठ नागरिकसँग सरोकार राख्ने विषयमा आफ्ना कुरा राख्ने यो मौका दिनुभयो। यसका लागि हजुर स्वयं र रेडियो परिवार लगायत सबैमा मैले अन्तस्करणदेखि धन्यवाद दिन्छु र यो सुन्ने श्रोताहरूमा मैले सादर नमन गर्न चाहन्छु।
हजुर नमस्कार।
नमस्कार हजुर।
धन्यवाद महत्त्वपूर्ण विचार र कविताका निम्ति साहित्यकार हरिप्रसाद पाण्डेलाई। अबको क्रममा प्रस्तुत गर्छौं सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्यको 5 श्लोक कविता वाचन कवि पुरुषोत्तम आचार्यको आवाजमा प्रस्तुत छ सो कविता।
सकेनन् आफ्नाको करुण छविले जीवन दिन, नरोक्यो मायाले परिजन रुवाई अलगिन। सबै हेर्दा हेर्दै अलपतिनको जीवन भयो, गइन् एक्लै अर्को भुवनतिर ठुलो क्षति भयो। जसै तिनको आत्मा परतिर उड्यो बेगसितले, भयो ठन्डा तिनको जिउ पलकमै तीव्र गतिले। भयो खैला बैला वरपर थिए जोरु नपुगे, बगाई आँखाले विरह शव नै पग्लिन पुगे। उडायो मायाको नगर छिनमै विश्वविधिले, रचेथ्यो खेलौना जुन लहरमा आत्मरतिले। बिगार्यो आफैले विधि निठुर यस्तो किन भयो, नयाँ लीला रच्ने नियम उसको बाधक भयो।
तिनी जाँदा रोए वरपर बसेका जनहरू, रसाएथे आँखा चरचर फुटेथे मनहरू। भयो को को होलो सबतिर निकै खलबल भयो, रुनै थाले सारा तर सुतिरहिन् विस्मय भयो। बुझे मैले साँचो घटित घटना किन्तु नभनी, छिटै खोल्छौ होला नयन रसिला जागृत बनी। भनी बाटो हेरे तर पनि तिमी निश्चल भयौ, हरे छोरीलाई पलभर नपर्खी किन गयौ। उनी आइन् रोइन् विरह नसही व्याकुल बनिन्, भनिन् आमा आमा अति विरहले क्रन्दन गरिन्। कराइन् चिच्याइन् तर पनि सुतेकी किन तिमी, अहो कस्तो निद्रा अविचल भएकी किन तिमी, अहो कस्तो निद्रा अविचल भएकी किन तिमी। धन्यवाद।
धन्यवाद। लेखनका निम्ति सर्जक श्रीराम पाण्डे र वाचनका निम्ति कवि पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी एक महिनापछि मङ्सिरको अन्तिम आइतबार बेलुकी 8:45 बजे पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।